बढ्दो आर्थिक मन्दीले आम जनजीवन अस्तव्यस्त छ। लम्पी स्किनको महामारीले करिब 11 लाख चौपाया संक्रमित भइसकेका छन् भने 50,000को मृत्यु भएको छ। यही वर्ष मौसम प्रतिकूल हुँदा रोपाइँ नै करिब 15% कम भएको छ भने डेंगीको प्रकोपसम्मका जनस्वास्थ्यका अनेकन मुद्दा जल्दा बल्दा छन्। यहीबीच सरकारले सर्वसाधारणको गोपनीयताको गम्भीर उल्लङ्घन हुने गरी टेलिकम सञ्जालमा टेरामक्स प्रविधि जडान गर्ने विवादित प्रक्रिया अघि बढाएको छ। सरकारको गैरजिम्मेवारीपनले सर्वसाधारणको जीवधन, पेसा र गोपनीयताका आधारभूत अधिकार चुनौतीमा परेका बेला सार्वभौम संसदको प्रमुख प्रतिपक्षीले भने सदनलाई बन्धक बनाएको छ। सरकारसँग जवाफ माग्ने जिम्मेवारी पाएको प्रतिपक्षीले नै संसद अवरुद्ध गरिदिएपछि सरकारलाई पनि हाई सन्चो त भएको छ, तर जनताका आम मुद्दा भने ओझेलमा परेका छन्। हामी साउनको अन्तिममा छौँ, तर यो महिनामा प्रतिनिधि सभाको बैठक नै बस्न सकेको छैन। प्रमुख प्रतिपक्षी एमाले क्विन्टल सुन प्रकरण छानबिन गर्न उच्चस्तरीय समितिको माग गर्दै 2 सातादेखि बैठक चल्न नदिँदा संसदमा आम सरकारका जल्दा बल्दा विषयमा छलफल हुन सकेको छैन। जबकि सुन तस्करीको विषयमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ। त्यसमा सार्वजनिक लेखा समिति, राज्य व्यवस्था समिति, अर्थ समिति जस्ता सम्बन्धित समितिले जाँचबुझ गर्न सक्छन्, तर त्यसले चित्त नबुझेमा विशेष समिति बनाउन नसकिने पनि होइन। तर प्रहरी अनुसन्धानलाई नै प्रभावित गर्ने गरी भएको संसद अवरोधले जनताका मुद्दा उपेक्षित भएका छन्। उच्चस्तरीय समिति बन्नुपर्ने प्रतिपक्षीको अडान बनाउन नसक्ने सरकारको हडको कारण के हो भन्ने पनि स्पष्ट भएको छैन। फोन र एसएमएस लगायतका व्यक्तिगत विवरण ट्यापिङ गर्ने सरकारको नीतिप्रति प्रतिपक्षीको धारणा के हो, यो पनि जनताले जान्न पाएका छैनन्। नेपाल दूरसञ्चार प्राधिकरणले सफ्टवेयरमा आधारित टेरामक्स प्रणालीबाट दूरसञ्चार प्रयोगकर्ताको कल डिटेल रेकर्ड नियाल्न र नियन्त्रण गर्न खोजिरहेको विषयमा पनि बहस नै भएको छैन। फोन र एसएमएस लगायतका व्यक्तिगत विवरण सङ्कलन हुने विवादास्पद प्रविधि तत्काल कार्यान्वयनमा ल्याउन सरकारले दूरसञ्चार सेवा प्रदायकलाई ताकेता गरेको छ। रेकर्ड गरिएका संवेदनशील तथ्याङ्क विवरण शक्ति र पहुँचका आधारमा दुरुपयोग हुने र टेलिकम व्यवसायमा भएका वा उनीहरूलाई विभिन्न सफ्टवेयर सेवा दिने विदेशी कम्पनीको हातमा पुग्ने जोखिम हुने भन्दै सरोकारवाला त्रसित छन्। भारतको धार्मिक स्थल केदारनाथको प्रवेश बिन्दु गौरीकुण्डमा भएको पहिरोमा हराइरहेका 13 नेपालीको विषयमा सरकारले के भूमिका खेल्यो भनेर सांसदहरूले सोध्न पाएका छैनन्। संसद मार्फत सरकारलाई खबरदारी गर्न नसक्दा देशभित्रै बाढी पहिरोबाट विस्थापितको पुनर्स्थापना हुन सकेको छैन। घाइतेको उपचारमा प्रभावकारी पहल हुन सकेको छैन। 1,500 भन्दा बढी परिवार डुबानमा परेका छन्। यो विपदमा ज्यान गुमाएका कतिपयको परिवारले क्रिया खर्च समेत नपाएको सांसदको भनाइ छ। यता राजधानी उपत्यकाका विभिन्न स्थल समेत डुबानमा परेका छन्। यस्ता विषयमा संसदमा छलफल हुन सकेको छैन। यस्तै भारतले साउन 4 देखि चामल निर्यातमा रोक लगाएको बहाना बनाउँदै व्यवसायीले पहिल्यै आयात गरेको चामल समेत मूल्य बढाएर बेचेको विषयमा सांसदले प्रश्न गर्न पाएका छैनन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गरेको अनुगमनमा नै 20 देखि 25 किलोको बोरामै 200 रुपियाँसम्म मूल्य वृद्धि गरिएको छ। यो विषयमा प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले समेत छलफल गराउन सकेको छैन। लम्पी स्किन महामारीबाट प्रभावित किसानको आवाज दबिएको छ। किसानले पर्याप्त खोप पाएका छैनन्। संक्रमण अनियन्त्रित भएकाले मर्ने पशुको संख्या 1 लाखभन्दा बढी पुग्छ भन्ने विज्ञहरूको भनाइ छ। नेपाल पशु चिकित्सा परिषदका अधिकारीका अनुसार नै यो रोगबाट 50 अर्बभन्दा बढीको नोक्सानी भइसकेको छ, तर यसको व्यवस्थित अध्ययन भएको छैन। रोग यति भयानक बन्दा पनि महामारी घोषणा गरेर राहतको प्याकेज ल्याउने काम भएको छैन, जबकि सरकारले व्यवस्था गरेकै कारण संक्रमण फैलिएको विज्ञहरू बताउँछन्। अझ किसानले बीमा रकम भुक्तानी पनि नपाएको र बीमा कम्पनीले बीमा नवीकरण गर्न नमानिरहेको राष्ट्रिय किसान सञ्जालको गुनासो रहेको छ। आम निर्वाचनपछि गठित प्रतिनिधि सभाको बैठक बस्न थालेको 7 महिना बित्दा पनि संसदीय समितिले सभापति पाउन सकेका छैनन्। संसदमा रहेका विधेयक संसदीय समितिको सभापति नभएकै कारण अघि बढाइएको छैन। सरकारले संघीय शिक्षा निजामती सम्बन्धी विधेयक संसदमा लगेको छैन। प्रतिनिधि सभाले एउटा विधेयक मात्रै पारित गरेको छ। राष्ट्रिय सभाले पारित गरिसकेको विधेयक पनि प्रतिनिधि सभामा थन्किएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन संशोधनको विषय समेत संसदमै अड्किएको छ। सम्पत्ति शुद्धिकरण ऐन संशोधन नहुने हो भने मुलुक अन्तर्राष्ट्रिय निगरानीमा पर्ने सम्भावना छ। भनिन्छ, रोम जलिरहँदा निरोले बाँसुरीको धुनमा आनन्द लिइरहेको थियो। जनजीविकाका यावत सवाल उठ्दा सत्ता र प्रतिपक्षमा बसेका नेपाली निरोहरू आफ्नै इगो सिद्ध गर्ने धुन बजाइरहेका छन्।
यो धुन यति कर्कश छ भन्ने जनताले थाहा पाइसके, सन्देश समेत दिइसके। दलका नेताहरूलाई सामान्य चेतना पनि छैन। यसको भारी मूल्य नेताले कति चुकाउलान् यो फरक विषय हो, तर दुःखको विषय देशले मूल्य चुकाइरहेको छ। संसद जीवन्त र जवाफदेहीको बहसको सर्वोच्च थलो हो, तर यही संस्था अवरुद्ध हुनु भनेको लोकतन्त्र अवरुद्ध हुनु हो। अझ प्रचलित मान्यता के छ भने संसद भनेकै प्रतिपक्षी दलको हो। संसद खुला भए मात्रै प्रतिपक्षीले आफ्नो आवाज बुलन्द गर्न सक्छन्। संसदमा वैधानिक मार्गबाट व्यक्त गरिएका सवाललाई अस्वीकार वा अनदेखा गर्ने धृष्टता सत्तारूढ दलले गर्न सक्दैनन् र मिल्दैन पनि। यसको लेखाजोखा लोकले गरेको हुन्छ, तर विडम्बना यहाँ उही प्रतिपक्षीले आफ्नै मञ्च अवरुद्ध गरेको छ। संसदीय छलफल र विधिको शासन बचाउने लोकतान्त्रिक प्रक्रियालाई विपक्षी दल आफैले बन्द गरेर सरकारलाई बेपरवाह हुन मार्ग प्रशस्त गरिरहेको छ।